हर्क साङपाङले विरोध गर्ने केही पनि टपिक्स नपाए पछाडि यतिखेर प्रधानमन्त्री बालेन शाहको हाजिरी चेक गरी पाऊँ भनेर प्रश्न उठाए, त्यो पनि प्रतिनिधि सभा हलभित्र। यो भिडियो सुनिहाल्नुहोस् एकछिन, अनि त्यस पछाडि म आउँछु फेरि।
म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ।
ल हर्कजी, यदि तपाईँ राष्ट्रमा केही गर्नको लागि, देश बनाउनको लागि, देश र जनताको लागि केही सोचेर आउनुभएको थियो भने तपाईँले हरेक पाइला पाइलामा प्रत्येक शब्द शब्दमा यसरी प्रधानमन्त्री र अहिलेको सरकारको विरोध गर्नुहुन्न थियो। तपाईँ खालि विरोध, जेमा पनि विरोध, पाइलै पछि विरोध, शब्द शब्दमा विरोध। तपाईँले के गरेर चाहिँ देशलाई चाहिँ राम्ररी गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ, नेपाल र नेपालीको लागि राम्रो गर्न सकिन्छ, त्यतातिर तपाईँको एउटा पनि प्रश्न छैन। खालि बालेनले के लगायो त्यसको विरोध, बालेनले के खायो त्यसको विरोध, बालेनले चाहिँ उसको छोरीसँग फोटो खिच्यो त्यसको विरोध। अरे यस्ता खालको कुरो गरेर हुन्छ? अहिले प्रधानमन्त्रीको हाजिरी चेक गरी पाऊँ भनेर चाहिँ तपाईँले प्रश्न उठाउनु भयो। अरे प्रधानमन्त्रीको हाजिरी चेक कस्तो खालको प्रश्न हो यो तपाईँको? तपाईँ यस्तै यस्तै झिना मसिना कुरामा अल्झिराख्ने, सधैँ देश नबनाउने, तपाईँले आफ्नो ठाउँ नबनाउने, आफ्नो ठाउँमा बजेटको माग गरेर तपाईँको ठाउँ नबनाउने। तपाईँको सपना त थियो नि त कोशीबाट पानी ल्याएर धरानेवासीलाई खुवाउँछु भन्ने तपाईँको सपना थियो नि त, त्यसको लागि बजेट नमाग्ने, खालि बालेन लगाएको जुत्ताको विरोध गर्ने, बालेनले छोरीसँग फोटो खिच्यो त्यसको विरोध गर्ने, बालेनले के खायो त्यसको विरोध गर्ने, बालेन आएन त्यसको विरोध गर्ने, बालेन बोलेन त्यसको विरोध। तपाईँले त्यो तरिकाको विरोधमा जानुभयो भने यो चाहिँ एकदम तल्लो लेभलको मान्छेले गर्ने खालको व्यवहार तपाईँले गरिराख्नु भएको छ। तपाईँले यसमा परिवर्तन गर्न आवश्यक छ, सुधार गर्न आवश्यक छ। तपाईँले देश र जनताको लागि गर्नु पर्यो। तपाईँको मेन सपना भनेको कोशीको पानी ल्याएर धरानेवासीलाई खुवाउने थियो नि त, त्यसको लागि बजेट नमाग्ने,